So hello everyone, welcome to my new video. म धीरज कुमार दास फेरि पनि तपाईहरु सामु एउटा नयाँ पोखरा विश्वविद्यालयको रिजल्टको नोटिस लिएर आइसकेको छु। यो नोटिस चाहिँ पोखरा विश्वविद्यालयको जुन इन्जिनियरिङ, म्यानेजमेन्ट, ल यस सबै ब्याचलर प्रोग्रामहरू हुन्छ नि, हो त्यसको अब कलेजहरू चुज गरेर अवार्डेड लिस्ट प्रकाशित गरिसक्यो क्या। त्यो लिस्टहरूमा चाहिँ कसको नाम आयो, कसको परेन र कसको कति मार्क्स सहित कुन कलेज पर्यो भनेर हेर्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा पनि भिडियो सेयर गरिदिनु होला, साथीहरूलाई पनि जानकारी गराउनु कि रिजल्ट आइसकेको छ र एउटा धेरै नै जरुरी नोटिस रहेको छ जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, त्यो म भिडियो सँगसँगै भन्ने नै छु। ल अगाडि बढौँ अब भिडियोतर्फ। उक्त रिजल्ट हेर्नको लागि सिम्पली तपाईँहरूले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको वेब ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि पोखरा युनिभर्सिटी सर्च गरेर जानुहोला। अहिले ल्याक हानिरहेछ मेरो, के भइरहेछ नेट। यहाँ हेर्न सक्नुहुन्छ आज आएको हो पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति awarded list college and program selection प्रकाशित भनेर राखिएको छ। अब यसबाट तपाईँहरूले यहाँ क्लिक हेयरबाट जानुहोला। यहाँ जानुभयो भने एउटा पेज खुल्छ। यो पेजमा सुरुमा एउटा नोटिस रहेको छ है। यो नोटिस चाहिँ के रहेको छ भने यहाँ तपाईँहरूको जुन अवार्डेड लिस्टहरू छ नि त्यो चाहिँ अब इक्जामहरू कहिले गर्यो, इन्ट्रान्स इक्जामहरू र कहिलेसम्म के के गर्न लाग्यो त्यो सबै कुराहरू माथि राखेको छ फर्स्ट प्याराग्राफमा। सेकेन्डमा चाहिँ तपाईँहरूको केही आपत्ति जनाउनु पर्ने छ भने यति गतेभित्रमा चाहिँ तपाईँहरूले पियु स्कलरसिपमा इमेल गर्न सक्नुहुन्छ। र अर्को प्याराग्राफमा यहाँ के लेखिएको छ भने जुन हाम्रो यो अवार्ड गरिएको छ नि, छात्रवृत्ति अवार्ड गरिएको छ हो, त्यो एउटा पत्र दिन्छ क्या पोखरा युनिभर्सिटीले। हो त्यो पत्र चाहिँ यो असोजको 31 गतेदेखि कार्तिकको 2 गतेभित्र अर्थात् 3 दिनभित्रमा वितरण गरिनेछ। हामी अब 3 दिनभित्रमा त्यहाँ गएर पोखरा युनिभर्सिटी गएर आफ्नो अवार्डेड 3 दिनभित्रमा पोखरा युनिभर्सिटी गएर यो छात्रवृत्ति प्राप्त गरेको पत्र लिनुपर्ने हुन्छ। र तपाईँहरूले त्यो लिन जाँदा चाहिँ के के लिएर जानुपर्ने रहेछ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो परिचय पत्र खुल्ने नागरिकता, प्रवेश पत्र जुन हामीले प्रवेश पत्र युज गरेर इन्ट्रान्स इक्जाम दियौँ नि हो त्यो, अनि अनुसूची 2 को फर्म है। अनुसूची 2 तपाईँहरूले यदि गभर्मेन्ट स्कुलहरू 6 देखि 10 पढ्नु भएको छ नि, उहाँहरूको जुन अनुसूची फर्म छ हो त्यो चाहिँ ओरिजिनल लिएर जानुपर्ने हुन्छ है। यो सबै डकुमेन्टहरू ओरिजिनल चाहिन्छ, ओरिजिनल नभएमा तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्न सक्छ है। सो ओरिजिनल लिएर जानु होला र अरू केही कुराहरू हेर्नको लागि यहाँ वेबसाइटमा जान सक्नुहुन्छ। अब यसै गरी हामी ब्याक जाउँ। ब्याक गएर यहाँ हेर्न सक्नुहुन्छ BDBES भन्ने एउटा रहेको छ। यहाँ के को रहेको छ भने ब्याचलर अफ इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि रहेको छ र अर्को चाहिँ डेभलपमेन्ट स्टडिजको लागि रहेको छ। उहाँहरूको नाम सँगसँगै यता कलेजहरू एलोकेट गरिदिएको छ, यी कलेजहरूमा चाहिँ उहाँहरूको नाम निस्केको हो भन्ने कुरो हो। त्यसै गरी ब्याक गएर अर्को जानु होला। अर्को BECS bachelor of English communication studies भनेर राखेको छ। यहाँ पनि 3 जनाको नाम रहेको छ। यसबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कुन स्कुलमा रहेको, सबै एसओईमै रहेको छ। त्यसै गरी अब तल आउनु भने सिभिल इन्जिनियरिङ सबसे ठुलो अवार्ड गरिने। अब यहाँ हेर्नु है कसको नाम रहेको छ। दिलीप गौतम, उहाँले 120 ल्याउनु भएको छ। उहाँको यहाँ नेपाल इन्जिनियरिङ कलेज एनइसीमा रहेको छ। त्यसै गरी तपाईँहरूले यहाँ आफ्नो नामहरू हेर्न सक्नुहुन्छ, केबाट निस्केको छ, कति मार्क्स आएर कुन डिस्ट्रिक्टबाट हो, सबै हेरेर आफ्नो मार्क्स अनुसार खोज्न सजिलो हुन्छ है तपाईँहरूले। तपाईँहरू यहाँ रोल नम्बरबाट जान सक्नुहुन्न, तपाईँहरूले आफ्नो मार्क्स हेर्नुहोस्, आफ्नो मार्क्स अनुसार तपाईँ सिरियल नम्बरमा जानुभयो भने तपाईँहरूले भेट्नुहुन्छ है कुन कलेजमा आफ्नो नाम निस्केको छ भन्ने कुरो। त्यसै गरी यहाँ तल छ, अझै पनि छ यहाँ 74 मार्क्स ल्याउनेको मधेसी कोटा ओपन सेड्युल। यसरी त यो चाहिँ अब प्रायः जसो यता तलतिर कोटामा रहेको छ है। यसमा ओपन भयो भने कि त त्यो फिमेल हुनुपर्छ भनेकै हो। यहाँ ओपन छ भने उहाँ फिमेलको चाहिँ ओपनमा पाइरा हुन्छ है। मार्क्स थोरै आए पनि उहाँहरूले पाइराख्नुहुन्छ। फिमेली गुल्मी ओपनमै पाउनु भएको छ जम्मा 61। तर हामीहरूलाई मेलहरूलाई चाहिँ यो कोटै चाहिन्छ है, थोरै मार्क्स आएको छ भने चाहिँ। अब यसै गरी ब्याचलर अफ सिभिल इन्जिनियरिङको लास्टमा 53 मार्क्स ल्याएकोले पनि पाउनु भएको छ, फिमेलै हुनुहुन्छ, ओपनमा पाउनु भएको रहेछ है। ल यो चाहिँ उहाँलाई धेरै नै कङ्ग्रेचुलेसन ल। त्यसै गरी अब तल जाउँ, computer engineering award list. Computer इन्जिनियरिङको लागि कतिजनाले अवार्ड गरिएको छ भनेर हेर्नको लागि यहाँ फर्स्टमा रहेको छ समीर कपाडी, उहाँको चाहिँ Nepal college of information technology NCIT choose गर्नुभएको रहेछ, एकैमा पाउनुभयो।
ल कङ्ग्रेचुलेसन उहाँलाई। यसै गरी तपाईँहरूले आफ्नो मार्क्स अनुसार जानुहोला। मार्क्स अनुसार जानुभयो भने भेट्न सक्नुहुन्छ आफ्नो नाम अनुसार कहाँ पर्यो, कुन ठाउँमा पर्यो भनेर। यहाँ सबै अब यतातिर मेल हुनुहुन्छ भने तपाईँले यो कोटाले नै बचाइरहेको हुन्छ है। मेल हुन्छ भने कोटाले बचाइरहन्छ, फिमेलहरूलाई त उहाँहरूलाई त केही गाह्रै छैन है। 85 आयो नि उहाँहरूको नाम मजाले निस्किरहेछ, ओपेनबाटै छ, सबै ओपेनबाट नाम निस्किरहेको छ। 54 मार्क्स ल्याउनेसम्म पाउनु भएको छ। ल उहाँलाई चाहिँ यो नवीना सुनार उहाँलाई धेरै नै कङ्ग्रेचुलेसन है। 54 ल्याएर पनि नाम निस्क्यो। त्यसै गरी तल आउनुभयो भने इन्जिनियरिङ, IT इन्जिनियरिङको लागि पनि रहेको छ। IT इन्जिनियरिङको लागि चाहिँ कतिजनाको नाम निस्केको छ हेरौँ है त। जस्तै यहाँ प्युठान उहाँ समीर अधिकारी प्युठानको हुनुहुन्छ, 103 मार्क्स ल्याएर ओपन कोटाबाट एनसिआइटीमा उहाँले चुज गर्नुभएको रहेछ, त्यसमै नाम निस्किहाल्यो। अब त्यसै गरी तपाईँहरूले यहाँ हेर्दै जान सक्नुहुन्छ, आफ्नो मार्क्स अनुसार खोज्नुहोस् है। मार्क्स अनुसार खोज्दा सजिलो र छिटो भेटिन्छ। जस्तै यहाँ पनि 53 ल्याएर कमल धमला उहाँले पाउनु भएको रहेछ, Lumbini engineering management and science college भनेर पाउनु भएको रहेछ। अब यसै गरी ब्याक जाउँ, ब्याक गएर तल आउनुभयो सफ्टवेयर इन्जिनियरिङको लागि हेर्न सक्नुहुन्छ। सफ्टवेयर इन्जिनियरिङको लागि एक पेजमा जम्मा 29वटा सिट बाँड्छ है। यसमा चाहिँ फर्स्टमा 110 मार्क्स ल्याउनु भएको रहेछ ओपन कोटाबाट, स्कुल अफ इन्जिनियरिङ एसओईमै पाउनु भएको रहेछ। त्यसपछि सबै एनसिआइटीमा हुनुहुन्छ ओपनमै। अरू सबै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 29 जनाको नाम रहेको छ, लास्टमा ओपनमै रहेछ, उहाँ पनि फिमेलै हुनुहुन्छ। अब तल जाउँ, मेकानिकल इन्जिनियरिङ अवार्डेड लिस्ट है। मेकानिकल इन्जिनियरिङको लागि 9 जनाको नाम निस्किरहेछ, 9 जनाकै कोटा पनि थियो, यसमा पनि यतिजनाको नामहरू भइहाल्यो, ठिकै छ। त्यसपछि तल जाउँ, इलेक्ट्रिकल इलेक्ट्रिक इन्जिनियरिङको लागि पनि नामहरू एक पेजमै रहेको छ, यो पनि है, यो पनि जम्मा 29वटै रहेको छ। त्यसै गरी ब्याक गएर हामी तल जाउँ, BE information and communication technology, यसमा चाहिँ कतिजनाको रहेको छ भनेर यहाँ 15 जनाको नामहरू रहेको छ। म्याक्सिमम् चाहिँ एनसिआइटीमा रहेको छ है नामहरू चाहिँ, पोखरा युनिभर्सिटीबाट चाहिँ। त्यसै गरी तल जाउँ, civil and rural awarded list, यो पनि रहेको छ, 5 जनाको नाम रहेको छ। त्यसै गरी तल जाउँ, सिभिल एन्ड डिप्लोमा भनेर यहाँ पनि 5 जनाको नाम रहेको छ। अब आफ्नो नामहरू पढ्नु, म चाहिँ नामहरू पढेर सक्दिनँ, भ्याउँदिनँ, तपाईँहरूले आफैले पढ्नु है, सजिलो हुन्छ। त्यसै गरी तल आउनुभयो बिई आर्किटेक्चरको लागि रहेको छ, यहाँ पनि 25 जनाको नाम रहेको, सरी 25 त फर्स्ट पेजमा, अर्को 28 जनाको नाम निस्केको रहेको छ। अब कलेजहरू कुन रहेको छ, यो कलेजहरू हेरेर तपाईँहरूले छिटोभन्दा छिटो जान्नुहोस् है। यो त मेन कुरो त तपाईँहरूलाई अवार्डेड लिस्ट जुन पत्र हुन्छ नि हो, त्यो लिन चाहिँ अब पोखरा पुग्नुपर्ने हुन्छ क्या, अनि त्यो पोखरा छिटोभन्दा छिटो पुग्नु होला है। त्यसै गरी तल आउनुभयो भने यो ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसनको लागि होला, यहाँ पनि धेरै जसो क्षितिज इन्टरनेसनल कलेजको लागि फर्स्टमै रहेछ त है। ल यहाँ हेर्न सक्नुहुन्छ यो 10 पेजको रहेको छ। अब म पढेर त भ्याउँदिनँ, तपाईँहरूले आफैले पढ्नु होला, बिस्तारै स्क्रोल डाउन गर्छु। जस्तै मार्क्स अनुसार ओपन कुन कलेज यहाँ छँदैछ, आफ्नो कलेज अनुसार। अब कलेज चाहिँ फाट्टै गएर तपाईँहरूले कलेजमा एडमिसन गराउनु पाउनु भएन, तपाईँहरूले एउटा पत्र दिन्छ, जुन पत्र लिनलाई चाहिँ तपाईँहरूले उहाँ उनी पोखरा युनिभर्सिटी पुग्नुपर्ने हुन्छ है। फेरि पनि अब कतिजनाले चाहिँ यो फेरि पनि पोखरा युनिभर्सिटी पुग्नु पर्यो भनेर घाटा नमान्नु होला, हुन त टाढै पर्छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो मैले छिटो छिटो गरेँ क्या हो, मैले छिटो छिटो गरेँ। ल यहाँबाट बिस्तारै हेरौँ, आफ्नो मार्क्स अनुसार नामहरू हेर्न सक्नुहुन्छ। र म यो वेबसाइटको लिङ्क पनि हालिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्नुहोला। मलाई लाग्दैन कि एकछिनपछि यो वेबसाइट पनि राम्ररी चल्ला, किनकि धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ, सबैजनाले खोल्न थालेपछि अस्तिको जस्तै वेबसाइटै नचल्ने हुन्छ। मेरो पनि अस्ति भएको थियो है रिजल्टको दिन चाहिँ। ल यसै गरी अब फेरि ब्याक जाउँ, अर्को बिबिए फाइनेन्सको हो सायद, मलाई त्यस्तै लाग्यो है, फाइनेन्सकै रहेछ। यहाँ पनि 3 पेजमा रहेको छ रिजल्ट, म जुम गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ, एक नम्बरमा 110 मार्क्स ल्याएर ओपन कोटाबाट हुनुहुन्छ, एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा हुनुहुन्छ। यसै गरी यो तलसम्म छ है, बिस्तारै स्क्रोल डाउन गरौँ। ल यति रहेको छ है यसमा पनि म्यानेजमेन्टको। त्यसपछि अब फेरि ब्याक गएर तल जाउँ, बिएससिआइटी होला यो, बिएससिआइटीको लागि हेरौँ। यहाँ बिएससिआइटीको लागि पनि यो सबसे 112 मार्क्स ल्याएर ओपन एपेक्स कलेजमा पाउनु भएको रहेछ। प्रतीक भण्डारी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, को र त प्रतीक भण्डारी हुनुहुन्थ्यो। ल यसपछि तल हेर्न सक्नुहुन्छ तपाईहरुको आफ्नो नाम र यो कुन कलेज हो भन्ने कुरा हेर्नु होला। कलेज भन्दा पनि तपाईहरुले अब यो अवार्डेड लिस्टको जुन तपाईहरुको अवार्डेड पत्रै भन्छन् त्यसलाई, त्यो चाहिँ लिन जानुपर्ने हुन्छ है। त्यो चाहिँ 31 गतेदेखि 2 गतेभित्रमा हुन्छ है, वितरण गर्छ। अनि त्यहाँ छिटोभन्दा छिटो पुग्नुपर्ने हुन्छ। त्यसै गरी यो शर्मिन थापा यो भइहाल्यो नै, यहाँ आउनु, यहाँ तल हेर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले यहाँ आफ्नो रिजल्टहरू हेर्न सक्नुहुन्छ। बिस्तारै स्क्रोल डाउन गर्छु। ल यतिसम्म भइहाल्यो। 53 ल्याएर कृति यादव हुनुहुन्छ, ओपनमा पाउनु भएको छ फिमेलबाट। म्यानेजमेन्टमा यति भयो। यसपछि अर्को पनि छ यहाँ, यो के कुरा छ भने बिएचसिएमको रहेछ। बिएचसिएमको लागि पनि 11वटा भइहाल्यो नै, त्यसपछि 2वटा रहेको छ यता। यति नामहरू भइहाल्यो। यसपछि लास्टमा के को bachelor of arts, bachelor of ल को रहेछ है। यसमा पनि सातजनाको नाम रहेको छ, सातवटा स्कलरसिप पनि हो सायद यसको त। यति नै हो आजको न्युजहरू र यो मेन न्युजहरू हो। तपाईहरुको अवार्ड लिस्टहरू प्रकाशन गरिसकेको छु, यहाँ मिति पनि तोकिसकेको छ है। अब छिटोभन्दा छिटो पुगेर आफ्नो अवार्ड छात्रवृत्ति प्राप्त गरेको एउटा पत्र वितरण गर्छ के, अनि त्यो चाहिँ लिन जानुपर्ने हुन्छ। यहाँ तपाईँ राम्रो पढ्न सक्नुहुन्छ। प्रकाशित स्कलरसिप अवार्डेड लिस्टमा समावेश भएका उम्मेदवारहरू व्यवस्थापन संकाय, मानविकी तथा समाजशास्त्र संकाय क, ख र ग र विज्ञान संकायको समूह क र ख का उम्मेदवारहरू मिति यति गतेभित्र कार्यालय समयमा छात्रवृत्ति प्राप्त गरेको पत्र वितरण गरिनेछ। प्रकाशित स्कलरसिप अवार्ड लिस्टमा समावेश भएका उम्मेदवारले छात्रवृत्ति प्राप्त गरेको पत्र तोकिएको मिति बुझ्न आउँदा आफ्नो परिचय पत्र खोल्ने सकल प्रति अनिवार्य रूपमा लिएर आउनुपर्ने हुन्छ। यस समावेश हुँदा प्रकाशित उम्मेदवार लिङ्क जानकारी गराइनेछ। यति कुराहरू हो। तपाईँहरूले यो नोटिस, मुख्य नोटिस भनौँ यसलाई चाहिँ, किनकि तपाईँहरूको यो ढिलो भएमा तपाईँहरूले प्राप्त गरेको अवार्ड लिस्ट पनि जान सक्छ है। त्यही भएर छिटोभन्दा छिटो सही समयमा गएर आफ्नो पत्र लिनु होला है। ल आजको यो भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। अरू केही नोटिसहरू आयो भने म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि म बिदा लिन चाहन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।